भर्खरै यो लिम्पियाधुरादेखि लिपुलेकको जुन विवादित क्षेत्र छ यसमा नयाँ नक्सा भर्खरै सार्वजनिक गरेको छ र त्यसमा जुन विवादित क्षेत्र अन्तर्गत नेपालले पनि आफ्नो भूमि हो भन्ने दाबी गरिराखेको छ, त्यो क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको भन्ने छ। यस विषयमा सरकारको अहिलेसम्म पनि धारणा आइसकेको छैन। यस विषयमा यहाँको भनाइ चाहिँ के छ?
अब पहिलो कुरा, एकपक्षीय रूपमा यदि त्यस्तो भएको छ भने पार्टीहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्दछ र सरकारले पनि यसलाई गम्भीर रूपमा नै लिन्छ। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्। मेरै कुरा भन्नुहुन्छ भने मैले यो लिपुलेकवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेकबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेक या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नतिर अगाडि बढ्नुपर्दछ।